नेपाललाई अफिसियल रूपमा टेस्ट क्रिकेट खेल्न कति वर्ष लाग्छ होला? वेल, तत्कालै यो सपना पुरा नभए तापनि नेपाली खेलाडीहरूको रेड बल क्रिकेट खेल्ने सपना भने जय ट्रफीले पुरा गरेको छ। 5 जनवरीदेखि 16 जनवरीसम्म चल्ने यस प्रतियोगिताको पहिलो र दोस्रो दिन के के भयो त? आउनुहोस्, यस भिडियोमा हामी डिटेलमा कुरा गरौँ। जय ट्रफी नेपालको दुई सहर वीरगञ्ज र जनकपुरमा भइरहेको छ। वीरगञ्जमा भएको पहिलो म्याचमा त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले प्रतिस्पर्धा गरेका थिए, जसमा पहिलो इनिङमा त्रिभुवन आर्मी क्लबले पहिला ब्याटिङ गर्दै सबै विकेट गुमाएर 121 रन मात्र बनायो। जवाफी ब्याटिङमा नेपाल पुलिस क्लबले 125 रन बनाउँदा सबै विकेट खेर फाल्यो, जसमा पुलिस क्लबले 4 रनको लिड लियो र फर्स्ट इनिङमा सबैभन्दा स्पेसल नेपाल पुलिस क्लबका स्पिनर ललित राजवंशीले 7 विकेट चड्काए। सेकेन्ड इनिङमा त्रिभुवन आर्मी क्लबले 175 रन बनाउँदा सबै विकेट गुमायो, जसमा सोमपाल कामीले not out 82 रनको पारी खेले भने विपक्षीबाट ललितले 2, गुलसनले 3, राशिदले 1 र कुशल भुर्तेलले 4 विकेट लिए। यो सँगै 2 इनिङ गरेर ललितले 10 विकेट चड्काए। ललित एनपिएलको पनि बेस्ट बलर चुनिएका थिए।
Is going to win a trophy and an ultraviolet bike model Mach F77. It was very, very tight at the top. But overall, 17 wickets with a better economy rate and a better average. The winner of this award, it goes to Lalit Rajbanshi. So Lalit bowled beautifully throughout the tournament. He's going to receive his trophy and the keys to that new ultraviolet model Mach F77. Many congratulations, Lalit. A wonderful tournament. The ultraviolet ballistic bowler of the tournament. Next.
Second इनिङमा 172 रनको टार्गेट पछ्याएको नेपाल पुलिस क्लबले 5 विकेट गुमाएर 88 रन बनाउँदा टाइम अफ हुन्छ र म्याच ड्र हुन्छ। एक विशेष सरप्राइज, त्रिभुवन आर्मी क्लबका साहब आलम एक्लैले 10 विकेट चड्काउँछन् र म्यान अफ the match बन्छन्। बागमती भर्सेस मधेस। पहिला ब्याटिङ गरेको मधेस प्रदेश 102 रनमा अल आउट हुन्छ, जसमा सन्दीप लामिछानेले 5 विकेट लिन्छन्। बागमतीले आफ्नो पहिलो इनिङमा 150 रन बनाउँछ र 48 रनको लिड लिन्छ। 48 रनले पछि परेको मधेस प्रदेशले सेकेन्ड इनिङ ब्याटिङ गर्दा मायान यादवको 106 रनको शतकीय पारीसँगै 211 रनको आँकडा छुन्छ। बलिङतर्फ सन्दीप लामिछानेले फेरि 5 विकेट लिन्छन्। 164 रनको टार्गेट पछ्याउँदा बागमती प्रदेश 97 रनमा 6 विकेट गुमाउँछ र टाइम अफ हुन्छ र यो म्याच पनि ड्र हुन्छ। जय ट्रफीको मलाई अलिकति गुनासो लागेको भनेको टाइम। विकेट छँदा छँदै राम्रो प्रतिस्पर्धाको खेल हुँदाहुँदै पनि समयको कारणले खेल ड्र भइरहेका छन्। यसतर्फ विशेष ध्यान दिने हो कि। पहिलो र दोस्रो खेलमा विशेष गरी स्पिनरहरू चम्किएका छन्। सन्दीप लामिछाने, ललित राजवंशी, साहब आलमले दबदबा कायम राखे। ब्याटिङतर्फ मायन यादव र सोमपाल कामीले राम्रो छाप छाडेका छन्। यी र यस्तै विविध कन्टेन्टको लागि हाम्रो च्यानल the infinite वर्ल्डलाई सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि अन गर्नुहोला। Thank you and see you in the next project.